गुन्डुबाट चाहिँ एक दुईजना गुन्डाहरूले हामीलाई थर्काउँदैमा, धम्काउँदैमा डर लाग्दैन।
डर लाग्दैन सर?
कुनै पनि ठाउँमा चाहिँ भौतिक आक्रमण पनि गर्न सक्ला, अगाडिबाट आएर चाहिँ हान्न सक्ने अवस्था त छैन, पछाडिबाट लुकेर मार्न सक्ला। मारिहाल्यो भने पनि घन्टी मित्रलाई यही नै भनेको छु, जहाँ मारेको छ त्यहीँ गाडिदिँदा हुन्छ। भदौ 23 र 24 को आन्दोलनमा पनि 76 जनाभन्दा बढी भाइ बहिनीले ज्यान गुमाए, एकजना मर्दा के फरक पर्छ भन्ने कुरा
तपाईँ 23 र 24को कुरा उठाउनुभयो। ती राजसभाका युवा साथीहरूमाथि के आरोप लगाइरहेछ भने रवि लामिछानेको प्रमाण जलाउनको लागि सर्वोच्च अदालत जलाइयो
एकदमै भ्रमित कुराहरू हो। एक त रवि लामिछानेको जुन फाइल जलाइयो भनेको छ, त्यो 2-3 पछि थाहा भयो कि त्यो फाइलहरू सुरक्षित छ, अहिले पनि सुरक्षित छ। भन्नको लागि जसले जे भन्दा पनि भयो, तर त्यो कुराहरू चाहिँ असत्य कुराहरू हुन्। देशको सबैभन्दा ठुलो यदि समस्या हो भने त्यो भ्रष्टाचारको समस्या हो भने वडादेखि लिएर चाहिँ स्थानीय सरकार विभिन्न प्रकारको भ्रष्टाचारहरू,
भनेको तपाईँले भन्न खोजेको जति पनि भ्रष्टाचार छन् त्यसलाई निवारण नगरेसम्म नेपालको राष्ट्रिय राजनीति बदलिनेवाला छैन।
वडामै तपाईँको यति धेरै चरम व्यतिथि भ्रष्टाचारी र विसङ्गतिको समिति बनाएर त्यो हामीले तिरेको त्यो करको दुरुपयोग भइरहँदाखेरि हामीले सहेका छैनौँ। रासपाको नेताहरूले थाहा पाइसके कि त मलाई सरुवा गर्नुहोस्, नभई सरी म यो बिल चाहिँ म पास गर्दिनँ। वडा तहबाटै जुन समिति बनाएर बनाएको गरिएको जुन भ्रष्टाचार छ, तेलको कुपनहरू लिएर गरिएको भ्रष्टाचार छ, 1070मा पाउने मल चाहिँ तपाईँको 2300-2400मा पनि गणतन्त्रको जगमा उभिएर चाहिँ लेखेको संविधानलाई खारेजी गर्ने कुराहरू होइन। तर यसमा मूलभूत कुराहरू जुन छ, प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्रीको कुरा, प्रदेश खारेजीको कुराहरू, संसद चाहिँ मन्त्री बन्न नपाउने कुराहरू, विदेशमा रहेको नागरिकले पनि मताधिकार प्रयोग गर्न पाउनुपर्छ भन्ने कुराहरू, यो जगमा रहेर चाहिँ संविधानै पुनर्लेखन गर्नुपर्छ। शिक्षा, स्वास्थ्य र रोजगारीमा जुन एउटा व्यापक सुधार ल्याउनु पर्ने छ, यही नीति, यही विधि र प्रक्रियामा रहेर त कुनै पनि त्यस्तो खालको चमत्कारिता देखेको छैन। 12
गणतन्त्रले लोकतन्त्रको मर्म बुझ्यो त?
नबुझेरै हामीले संविधान संशोधनदेखि लिएर चाहिँ पुनर्लेखनको कुरा पार्टी सभापतिले गरेको हामीलाई लागेको छ। जनता भट्किएर एकजना पनि गयो भने हामी खुट्टा ढोगेर माफी माग्छौँ, हाम्रो कहाँनिर गल्ती भयो।
आहा अह
सुमना श्रेष्ठ जस्तो, सन्तोष परिवारहरू जस्तो चाहिँ नेताले पार्टी छोड्दा हामीलाई कति पनि आपत्ति छैन। छोड्नेहरू अहिले पनि तुरुन्तै छोडेर गए हुन्छ। भोलि एउटा पार्टीले ठुलो लगानी गरिसकेपछि पार्टी छोड्नु भनेको चाहिँ त्यो राम्रो होइन। छोड्नेले सजिलोसँग छोडिदिँदा हुन्छ, हामी तयार छौँ काम गर्नुको लागि। तर विग्रह पैदा हुन्छ भनेर एक खालको ब्ल्याकमेलिङ जुन साथीहरूले गरिरहनु भएको छ, यसको चाहिँ हामी कडा रूपमा प्रतिवाद गर्छौँ। किनभने तपाईँको पार्टीमा प्रवेश गर्दै गर्दा पनि एउटा तामझामसहित अबिर माला खादा लगाएर चाहिँ मेरो पछाडि चाहिँ सयौँ होइन हजारौँको सङ्ख्यामा म लिएर आएको छु, म एउटा चाहिँ असल नेतृत्व अथवा म नेता भएर आएको छु भन्ने जुन एउटा चाहिँ भान चाहिँ केही साथीहरूले गर्न खोजेको छ। एक दुईजना नेता जाँदैमा, नेताले पार्टी छोड्दैमा रासपालाई चाहिँ केही पनि फरक पर्नेवाला छैन। पूर्वमा जसरी चाहिँ हर्क साम्पाङ उदाए, पश्चिममा चाहिँ धनगढीमा चाहिँ गोपी हमालहरू अनि रवि र बालेनहरू, आज उदयपुरको हकमा पनि तपाईँको हामी हर्क, बालेन, गोपी हमाल र रविहरू जन्मिसकेका छन्। रवि दाइ चाँडै नै चुनाव अघि नै यो खुला आकाश मुनि हामी उहाँलाई भेट्छौँ, स्वागत गर्छौँ। जुन दिन चाहिँ रवि दाइ पक्राउ पर्नुभयो त्यही दिन नै हामीले भनेका छौँ यो देशमा चाहिँ न्याय मर्यो भनेर हामीले भनेका छौँ। 40 लाखभन्दा बढी रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भयो भने पक्कै पनि ती मानिसहरू, ती व्यक्तिहरू चाहिँ बौला कुकुरले टोकेर हस्ताक्षर गरेका थिएन।
अह
पूर्व प्रधानमन्त्रीदेखि लिएर चाहिँ देशले मानेको गनेको उहाँहरूले हस्ताक्षर गर्नुभएको छ। अहिलेको सरकार अथवा त्यो बेलाको सरकार ठग हो, भ्रष्टाचारी हो, लुटेरा हो, पापीहरूको चाहिँ सरकार हो भनेर चाहिँ जनताले त्यो जनाइसकेको छ। रवि दाई बाहिर आउने अथवा चाहिँ भित्र रवि दाईलाई राख्ने जनताले भनिसकेको छ, रवि अब बाहिर आउनुपर्छ।
भनेको अबको इलेक्सनमा, अबको निर्वाचनमा देशैभरिबाट घन्टी बज्यो बज्यो।
बज्यो, 100% बज्यो। फरक यति हो, हामी 2/3 ल्याउन सक्छौँ कि सक्दैनौँ, हाम्रो चुनौती चाहिँ त्यहाँ हो।
पहिलो दल 100%
पहिलो दल होइन सर, हामी बहुमत ल्याउँछौँ, 2/3 ल्याउँछौँ कि ल्याउँदैनौँ त्यो विषयमा चाहिँ अलिकति गम्भीर छौँ।
अब यसैमा जोडे सर, प्रत्यक्ष कार्यकारीको मुद्दा उठिरहेछ। यदि तपाईँहरूको 2/3 आयो भने रेकर्डेड पनि छ, तपाईँको यो कुरा भोलि आउने कुरा पनि हो। रासोपाले कसरी हेर्छ जनताको जुन माग छ, युवा पुस्ताको जुन माग छ, नेपाली 3 करोड जनताको माग आजको दिनमा अब भागभण्डाबाट, ब्रिफकेसबाट प्रधानमन्त्री होइन, अब सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री होइन, अबको प्रधानमन्त्री होस् या राष्ट्रपति होस्, दुईटामा एउटा प्रत्यक्ष कार्यकारी हुनु, सबै जनताले भोट हाल्न पाउनुपर्छ।
प्रत्यक्ष कार्यकारीको हकमा चाहिँ मेरो अलिकति फरक धारणा छ। प्रत्यक्ष कार्यकारी त आउनुपर्छ, ठिक छ होइन, तर प्रत्यक्ष कार्यकारीले सन्की चढेको भरमा गरेको निर्णयहरूलाई चाहिँ होइन रोक्न सक्ने संविधान कानुन त हुनुपर्छ।
जस्तो तपाईँहरूको एजेन्डामा छ नि त sir, right to recall, right to reject, यो कुराहरू पनि त युज गर्न सकियो, सकिएन?
सकियो नि, सकियो त,
अनि त्यसमा तपाईँको आपत्ति के?
छैन गएर गलत काम गर्छौँ त हामीले। अब हुनु त अब यो धेरै पुरानो पनि भइसक्यो होइन, उहाँ हाम्रो सङ्गठनमा पनि हुनुहुन्न होइन। हामीले एउटा अडियो रेकर्डर आयो होइन, no no no
DPNL, sorry Dhaka Kumar Shrestha.
हजुर, हामीले के गर्यौँ,
ससम्मान विदाई गर्नुभयो।
ससम्मान साथ विदाई गर्ने हो। फेरि उहाँले पनि घन्टीमा भोट हाल्न चाहिँ पाउनुहुन्छ है, विदाई गर्न भोट हाल्न नपाउने भन्ने होइन। उहाँ हाम्रो सदस्य रहनु भएन, तर भोट हाल्ने अधिकार त हामीले उहाँलाई दिइ नै रहेछौँ नि त।
स्वागत छैन अब उहाँलाई।
त्यस्तो केसहरूमा अलिक सम्भव छैन।
अन्तिम अन्तिममा पनि छौँ।
हजुर,
नेपाली जनता, 3 करोड नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
काम गर्नुहोस्, सबैले आफ्नो ठाउँमा रहेर काम गर्नुहोस्। जुन अहिले वडादेखि चाहिँ सङ्घसम्म भएको विकृति विसङ्गतिहरूलाई नोट गर्नुहोस् होइन।
केन्द्रसम्म,
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वहरूमा उदयपुरमा जस्तै यसो जानकारी दिनुहोस्। हामीलाई थाहा छ नि सर, कहाँ कहाँ कति कसरी भ्रष्टाचार हुन्छ, व्यथिति विसङ्गति बिल भौचर, हामीलाई थाहा छ नि। हामीले
जति स्थानीय तहमा थाहा छ त्यति माथि थाहा छैन।
सबै थाहा छ नि हामीलाई। हामीलाई कसरी हुन्छ चाहिँ भ्रष्टाचार, कसरी व्यथिति हुन्छ हामीलाई थाहा छैन, सबै थाहा छ। को कसले कहाँबाट कसरी त्यो पनि थाहा छ। तर हामीले के भनेका छौँ भने कतै न कतैबाट साथीभाइ, कतै न कतैबाट मित्र, आफन्त, इष्टमित्र होइन, हामी भन्दैछौँ तपाईँहरू सुध्रिनुहोस् है, सुध्रिनुहोस्। जब हामीलाई आक्रमण गर्ने कोसिस हुन्छ नि अनि मात्रै हामी बाहिर ल्याइदिने हो क्या। त्यति साह्रो हामीले चाहिँ उहाँहरूलाई खेदेका छैनौँ क्या। सबै अनुहारहरू हामी चिन्छौँ, तर सुध्रिनुहोस् भन्दैछौँ हामी। सुध्रिसकेपछि यो बुद्ध देश, बुद्ध जन्मेको देश हो क्या सर, हो।
शान्तिभूमि हो। हो।
माफी भन्ने शब्द के हटाउनु पर्यो? रासपाले यस विषयमा पनि अलिकति गम्भीर छलफल चाहिँ गर्नुपर्छ होइन। अब बोल्दा बोल्दै म एउटा के धारणा राख्छु भने नि, हामी आफै राजनीतिक प्रतिशोधको शिकारमा छौँ, तर हामी चाहिँ नगरौँ,
आहा, कस्तो मिठो कुरा।
हामी चाहिँ त्यसो नगरौँ, सुध्रिने मौका दिउँ। तर अकुत कुम्ल्याएको सम्पत्ति त हामी ल्याउँछौँ, फेरि जेलमै हाल्नुपर्छ भन्ने छैन क्या।
ए भ्रष्टहरूले अकुत कुम्लाएको सम्पत्ति ल्याउने, राष्ट्रियकरण गर्ने
ल्याउने हो, ल्याउने हो, राष्ट्रियकरण गर्ने हो सम्पत्ति चाहिँ। यो तपाईँले इन्टरभ्यू दिँदैछ नि यो सूर्य राई 20 वर्ष भयो के व्यवसाय गरेको, कहिलेकाहीँ ब्याङ्कको ब्याज तिर्नु नभएर तनावमा हुन्छ होइन, तनावमा हुन्छ, कम्पनीले फाइन हान्छ, दुःख छ नि, केही व्यवसाय छैन, व्यापार छैन, कहाँबाट आएका त्यत्रो त्यत्रो गाडी बङ्गला?
छ नि,
24 गते देउवा घरमा ढेवा पनि जल्यो नि।
जल्यो।
प्रधानमन्त्रीको स्यालेरी कति हो तपाईँलाई थाहा छैन? घरमा चाहिँ थुपार्ने पैसो,
तापान टुप्पुन गरे 1 लाख पुग्ला।
हे तरिका, उहाँहरूको कार्यकर्तालाई चिया खाने पैसा होइन क्या त, खुवाउन सक्नुहुन्न उहाँहरूले त्यो पैसाले। स्पष्ट छ त हौ समस्या नि शीर्ष नेताहरूमा होइन, दोस्रो लेयर तेस्रो लेयरमा पनि छ क्या समस्या पुरानो दलमा। फेरि सबैलाई भन्दिनँ है म, यति राम्रा राम्रा साथीहरू हुनुहुन्छ नेपाली काङ्ग्रेसमा साथीहरू होइन, तपाईँलाई एउटा कुरो खोलिदिउँ, भ्रष्टाचार कहाँ कहाँ कसरी हुन्छ भनेर नि रासपालाई थाहा हुँदैन के, त्यो कङ्ग्रेसलाई नै थाहा हुन्छ, त्यो एमालेलाई नै थाहा हुन्छ, उहाँहरूबाट नै हामीले लिने हो।
भन्नुहोस् कसरी?
कस्तो कुरो गर्नुभएको, त्यहाँ राम्रो नभए हामीले ल्याएर दिन्छन्। त्यसो भएको हुनाले
ए भनेको कङ्ग्रेस, एमाले लगायतका पार्टीहरूबाट भ्रष्टाचारीहरूको नाम बाहिर आयो, उनीहरूको प्रमाण बाहिर आयो भने त्यो ल्याउने पनि कङ्ग्रेस एमाले केही हुन्, राष्ट्रवादी छन्।
हो राम्रोले ल्याउने हुन् क्या, बुझ्नु भएन। भोटको वर्ष नि फागुन 21 22बाट क्या, तपाईँ हेर्नु होला भोटको वर्ष घन्टीमा कसरी झर्छ।
फागुन 21 मा त निर्वाचन हुँदैन भन्ने नै छ सर।
हे त्यस्तो कुराहरू हुन्छ, कसरी हुँदैन? निर्वाचन नगर्ने हो नि, यी भ्रष्टहरूलाई नि थुन्न थाल्ने हो यो अन्तरिम सरकारले। किन नथुनेको भन्दाखेरि
एमाले निर्वाचन गर्न नदिने र सर भइरहेछ त।
त्यस्तो पनि हुन्छ। अनि निर्वाचन नगरेर के हुने त?
गुन्डुबाट खुल्लम खुल्ला चेतावनी आइरहेछ प्रधानमन्त्रीलाई, दम छ भने पक्राउ गरेर देखाऊ, मलाई छोएर देखाऊ।
यो धम्की चाहिँ नदिए हुन्छ।
महेश बस्नेतले भनिरहेछन् कि इन्द्रेको बाउ चन्द्रे आए पनि केपी ओलीलाई छुन सक्दैन।
बिचरा महेश दाईको के कुरा गर्नु होइन, उहाँको स्टाटसहरू हेर्छु के, ए बिचरा दाइ के उहाँलाई सम्मान छ मेरो, तर बिचरा हो।
ए महेश बस्नेत उहाँ बिचरा भइसक्नुभयो।
हामी हिजोबाट लगभग 2-3 वर्ष भयो राजनीति क्षेत्रमा राजनीति संस्कार हुनुपर्छ पर्दैन?
हुनुपर्छ, पर्छ।
पर्छ कि पर्दैन? राजनीति संस्कार बिनाकोलाई नेता मान्न सकिँदैन। एमालेको साथीहरू हुँदैन,
संस्कार बिना राजनीति हुँदैन, धैर्यता बिना राजनीति हुँदैन।
हुँदैन। उहाँहरूको त सकिएको हो नि, 35 वर्ष भयो नि त। एमाले सरकारमा कतिचोटि गयो,
पटक पटक गयो।
अनि परिवर्तन के त? के परिवर्तन? मुलुकलाई ऋण कति लागेको छ? हरेक नेपाली जनताले नि मेरो भागमा 87-88 हजार ऋण चाहिँ यी पुरानो दलहरूको कारणले गर्दाखेरि लागेको छ थाहा पायो भने नि बिचरा महेश दाईहरूको के हुन्छ हालत यहाँ?
ओहो, थामिनेछ।
बचाएको त हामीले हो नि त, रासपाले। होइन है, त्यसरी गर्नु हुँदैन, हत्या हिंसा तोडफोडको राजनीति गर्नु हुँदैन, शान्तिपूर्ण गर्नुपर्छ र सबैलाई मिलाएर लानुपर्छ भनेको त हामीले हो नि त। उनीहरू त फर्केर त्यही भन्दै थियो, कहाँ कसलाई दिने हो, कसलाई दिने? त्यही भ्रष्ट एमालेलाई दिने, अरू कसले गरेको छ? दिने खालको काम कसले गर्छ? नेपाली जनताले गरेको छ। अनि के कुरा गरे हो क्या भूतपूर्व प्रधानमन्त्री अरे। मलाई त कस्तो लाग्छ नि सर, एमालेको सरकार हुँदाखेरि नि विकास चाहिँ टावरै टावरको भयो क्या, सबैले कीर्तिप्रसाद ओली भन्छ होइन। हाम्रो नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाज्यूले पनि कीर्तिप्रसाद ओली भनेर भाषण गर्दै, तर उहाँलाई म कीर्तिप्रसाद भन्दिनँ के, टावरै प्रसाद ओली हो उहाँ।
तपाईँ टावर ओली? ए
टावरभन्दा केही बनाएको छैन। कमसेकम विकास कसरी गर्ने भन्ने कुरा त रोडम्याप दिनु पऱ्यो नि त आफ्नो कार्यकर्ताहरूलाई, आफ्ना मेयरहरूलाई। खबरदार त्यहाँ भ्रष्टाचार गर्लास्।
भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारको अनुहार पनि हेर्दिनँ भन्ने व्यक्ति हो केपी ओली।
ए तर यो कुरा घाममा सुकाइदिउँ सर, यो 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 नहुने कुरा। काण्डहरू नि एमाले सरकारमा हुँदा धेरै भएको छ के, अनि मात्रै दोस्रो त्यसमा आउँछ माओवादी काङ्ग्रेस त। अनि के कुरा गर्नु क्या यो?
भनेको अब विकल्प, अब गाली गर्ने होइन सर,
ओ सुध्रिनुहोस् तपाईँहरू।
अब सबैजना सच्चिनु पर्यो, देशको लागि एकताको बिन्दुमा आउनु पर्यो र देश निर्माणको लागि सबै पार्टी, सबै सङ्घ सङ्गठन, सबै नेपाली जनता, सबै नागरिक, सबै जाति, सबै धर्म, सबै वेशभूषा, सबै संस्कृति, सबै भएका मान्छेहरू एक ठाउँमा आउनु र एकताको बिन्दु नै अब नेपाल निर्माणको आदर्श हो।
हो हो, हस्, धन्यवाद।
तपाईँको कुरा निचोडियो। हस्, धन्यवाद, नमस्कार।
जाँदा जाँदै म एउटा कुरा के भन्न चाहन्छु भने नि, मेरो एउटा अलिकति फरक विचार छ होइन, तपाईँहरूको मिडिया मार्फत म भन्नु पऱ्यो होइन। तपाईँको भ्रष्टाचार नि विभिन्न तह र तब्कामा छन्। नचाहने मान्छे पनि के छ, भ्रष्टाचार गर्न नचाहने मान्छे पनि भ्रष्टाचार केसमा परेका छन् क्या। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने नि, तपाईँको अब एउटा सङ्गठनभित्र अथवा एउटा चाहिँ निकायमा होइन काम गर्ने साथीहरू चाहिँ एकै ठाउँमा हुन्छन्, अनि सिनियरले चाहिँ तपाईँको हानिदिइहाल्दो रहेछ कि कमिसन, अनि कमिसनको भागी बसेन भनेदेखि चाहिँ फेरि त्यहाँबाट के सरुवा हुनुपर्ने क्या अथवा केही समस्या भोग्नुपर्ने क्या, अनि बाध्य भएर लिनुपर्ने क्या पैसाहरू होइन, कमिसनहरू। त्यो त्यो यो त्यस्तो कुराहरूले पनि धेरै नै दुःख लाग्छ होइन। बाध्यतामा पनि परेका साथीहरू हुनुहुन्छ र तपाईँहरू सबै सुध्रिनुहोस्।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ रासोपा उदयपुरका जिल्ला सचिव सूर्य लामा सर, स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
निर्वाचन नजिकै छ, देशमा रासोपाको क्रेज बढ्दो क्रममा छ, रवि लामिछाने जेलभित्र हुनुहुन्छ, तपाईँहरू बाहिर सङ्गठन विस्तार, पार्टी विस्तारको लागि र देश निर्माण गर्छौँ भनेर लागिरहनु भएको छ, तयारी कस्तो छ?
हाम्रो तयारी हिजो आज र भोलि मात्रै नभएर चाहिँ हामीले 3 वर्षदेखि निरन्तर रूपमा चाहिँ पार्टीको सङ्गठन, नीति, विचार, सिद्धान्तमा हामी अगाडि बढिरहेका छौँ। त्यो क्रममा चाहिँ उदयपुर जिल्लाको 75 वडामा हामीले 75 वडाहरूमध्ये 45 वडामा चाहिँ हामीले आफ्नो सङ्गठन विस्तार गरिसकेका छौँ। त्यति मात्रै नभएर 10,000 भन्दा बढी सदस्य सङ्ख्या लिएर हामी टोल टोलमा, गाउँ गाउँमा, कुना कन्दरातिर चाहिँ रासपामय हामीले बनाइसकेका छौँ। अनि त्यो सँगसँगै देशको सबैभन्दा ठुलो यदि समस्या हो भने त्यो भ्रष्टाचारको समस्या हो भन्ने कुरा आम नेपाली जनतालाई सर्वविदितै छ, जसमा चाहिँ वडादेखि लिएर चाहिँ स्थानीय सरकार अथवा पालिकाहरूमा भएको विभिन्न प्रकारको भ्रष्टाचारहरू, उदयपुर जिल्लामा भएको भ्रष्टाचारहरू, जसमा चाहिँ तेल काण्ड, राष्ट्रिय स्तरमा उठेको चाहिँ 25वटा ठुल्ठुलो काण्ड जस्तै हामीले स्थानीय रूपमा अथवा चाहिँ उदयपुर जिल्लामै 3-4वटा ठुल्ठुला काण्डहरू हामीले अगाडि ल्याइसकेका छौँ।
भनेको तपाईँले भन्न खोजेको केन्द्रमा भन्दा पनि स्थानीय तहमा, जिल्लामा, जिल्लामा भन्दा पनि नगरपालिकामा, नगरपालिकामा भन्दा पनि वडामा जति पनि भ्रष्टाचार छन् त्यसलाई निवारण नगरेसम्म नेपालको राष्ट्रिय राजनीति बदलिनेवाला छैन। त्यसैले वडादेखि जिल्लादेखि तपाईँहरू काम गरिरहनु भएको छ।
हजुर, निश्चय पनि हामीले वडा तहमै सबैभन्दा बढी हाम्रो फोकस चाहिँ वडा तहमै छ र हाम्रो सङ्गठनको सबभन्दा चाहिँ बलियो पक्ष अथवा हाम्रो जरा नै हामीले वडालाई मानेका छौँ। वडामै तपाईँको यति धेरै चरम व्यतिथि, भ्रष्टाचारी र विसङ्गतिको कुराहरू छ। एउटा सामान्य समिति बनाएर वडामा तपाईँको बाइक छैन, गाडी छैन, इन्धन लिइराखेको छ कुपनमा, त्यो पनि 2-4 लिटर होइन, हजारौँ लिटरमा चाहिँ त्यसरी कुपनहरू बाँडेको। अनि रातारात तपाईँको बर्खायाममा रातारात कसैले थाहा नपाउने गरी ढक्क तपाईँको चाहिँ झारेर चाहिँ पिच सुरु गर्ने चाहिँ कुराहरू, त्यो पनि तपाईँको कटारीको, उदयपुर कटारीको गोलोपाक अथवा भूगोल पाकको वरपर नै होइन। यो बर्सातको समयमा पानीको बेला चाहिँ त्यो एउटा नर्म्सले पनि दिँदैन पिच गर्नलाई, अनि यो हुँदैन, गर्नु हुँदैन भन्दा पनि उहाँले एक्कासी जबरजस्ती त्यसरी पिच गरेको। त्यो हामीले तिरेको त्यो करको दुरुपयोग भइरहँदाखेरि हामीले सहेका छैनौँ र त्यसैमा पनि हामीले बोलेनौँ मात्रै, भ्रष्टाचारलाई हामीले रोक्ने अथवा रोक्ने अभियान मात्रै चलाएनौँ। त्यो हामीले आवाज उठाइसकेपछि स्थानीय सरकारसँग हाम्रो चाहिँ त्यहाँ कुरा भयो, वार्ता संवाद भयो र यो तपाईँले गरेको यो व्यतिथि हो, भ्रष्टाचार हो, अनि यो चाहिँ नियमभन्दा बाहिर छ भनिसकेपछि त्यहाँ ठुलै खालको छलफल भयो। यति मात्रै होइन, एउटा यस्तो तपाईँको उदाहरण छ, हामीले एउटा अभियान मात्रै चलाएनौँ कि त्यहाँ रहेको चाहिँ प्राविधिकले अथवा इन्जिनियरले चाहिँ अनि यसको बिल पास गर्नुपर्छ, हामीले दिनुपर्छ भन्दा समेत चाहिँ म दिन सक्दिनँ, रासोपाको नेताहरूले थाहा पाइसके कि त मलाई सरुवा गर्नुहोस्, नभई सरी म यो बिल चाहिँ म पास गरिदिन सक्दिनँसम्म उहाँहरूले भन्नुभएको छ।
भनेको रासोपा स्थानीय तहमा रासोपा भन्ने एउटा पार्टी भ्रष्टहरूको डरको रूपमा स्थापित भएको छ, त्यही भन्न खोज्नुभयो?
हो, यही नै हो उहाँहरूको एक खालको ढ्याङ्ग्रो।
किन रासोपाले थाहा पाउँदा बित्तिकै भाग्नुपर्ने अवस्था तपाईँले जुन निर्माण गर्नुभयो भ्रष्टहरूलाई, यो कसरी सम्भव भयो?
एकदमै यो हामीले तलैबाट अघि नै मैले भने जस्तै गरी वडा तहबाटै जुन समिति बनाएर बनाएको गरिएको जुन भ्रष्टाचार छ, तेलको कुपनहरू लिएर गरिएको भ्रष्टाचार छ, मलकाण्डको पनि छ एउटा मलकाण्ड पनि तपाईँको एकदमै ठुलो चर्चाको विषय रह्यो। 1070मा पाउने मल चाहिँ तपाईँको 2300-2400मा पनि निकै पहिला पैसा डिपोजिट गर्दासमेत पाउन नसकेको अवस्थाहरू छ। अनि यो सबै कुराकानीले चाहिँ एक ठाउँमा चाहिँ कम्तीमा चाहिँ उहाँहरू हटाएर एकदमै नयाँ चाहिँ म लेख्दैछु भन्ने कुरा चाहिँ पक्कै पनि होइन। यो संविधान ल्याउनकै लागि पनि थुप्रै साथीहरूले शहादत प्राप्त गरेको छ होइन। गणतन्त्रको जगमा उभिएर चाहिँ लेखेको संविधानलाई खारेजी गर्ने कुराहरू होइन, तर यसमा मूलभूत कुराहरू जुन छ, प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्रीको कुरा, प्रदेश खारेजीको कुराहरू, संसद चाहिँ मन्त्री बन्न नपाउने कुराहरू, विदेशमा रहेको नागरिकले पनि मताधिकार प्रयोग गर्न पाउनुपर्छ भन्ने कुराहरू, यो जगमा रहेर चाहिँ संविधानै पुनर्लेखन गर्नुपर्छ। अर्थात् चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारीमा जुन एउटा व्यापक सुधार ल्याउनु पर्नेछ, यही नीति, यही विधि र प्रक्रियामा रहेर त कुनै पनि त्यस्तो खालको चमत्कारिता देखेको छैन। छोटो समयमा ठुलो चमत्कारी ल्याउनको लागि अथवा देशले लामो फड्को मार्नको लागि त पक्कै पनि त्यो खालको चाहिँ संविधान हामीलाई जरुरत जस्तो लाग्छ। त्यही
जस्तो यही व्यवस्थामा रहेर तपाईँहरू अवस्था परिवर्तन गर्छौँ भनेर आउनुभयो, तर यो व्यवस्थामा सजिलो रहेछ त?
परिवर्तन देखिएन, यो पटक्कै पनि देखिएन। जस्तो 12
गणतन्त्रले लोकतन्त्रको मर्म बुझ्यो त?
देखिएन, त्यो पनि देखिएन।
जुन हामीले गणतन्त्र र लोकतन्त्रलाई एउटै रूपमा परिभाषित गर्छौँ, एउटै रूपमा चित्रित गर्छौँ र आम जनताले एउटै रूपमा बुझ्ने गरेका छन्, वास्तवमा लोकतन्त्रको मर्म गणतन्त्रले बुझ्यो कि बुझेन जस्तो लाग्छ?
त्यो नबुझेरै हामीले संविधान संशोधनदेखि लिएर चाहिँ पुनर्लेखनको कुरा स्वदेश पार्टी सभापतिले गरेको हामीलाई लागेको छ।
जस्तो अब रासोपाभित्र पनि विग्रह, रासोपाभित्र पनि विभाजनका कुरा, रासोपा छोडेर जाने कुरा, अप्ठ्यारो घडीमा चाहिँ पार्टीबाट चाहिँ विभक्तिएर बरालिएर हिँड्ने व्यक्तिहरू, तिनीहरूलाई तपाईँको पार्टी सभापतिले त भन्नुभएको छ आउने आउँदै गर्छन्, जाने जाँदै गर्छन्, गाडी हिँडिसक्यो, कोही झर्छन् कोही चढ्छन् भन्नुभयो। तपाईँहरूको विचार, तपाईँको विशेष गरी तपाईँको विचार चाहिँ के छ?
मेरो आफ्नो नितान्त विचार चाहिँ मैले छोटो शब्दमा भन्नुपर्दाखेरि जनता भट्किएर एकजना पनि गयो भने हामी खुट्टा ढोगेर माफी माग्छौँ, हाम्रो कहाँनिर गल्ती भयो।
आहा अह।
तर यदि पार्टी है सुमना श्रेष्ठ जस्तो, सन्तोष परिवारहरू जस्तो चाहिँ नेताले पार्टी छोड्दा हामीलाई कति पनि आपत्ति छैन। छोड्नेहरू अहिले पनि तुरुन्तै छोडेर गए हुन्छ, तर भोलि एउटा पार्टीले ठुलो लगानी गरिसकेपछि पार्टी छोड्नु भनेको चाहिँ त्यो राम्रो होइन। त्यो कारण छोड्नेले सजिलोसँग छोडिदिँदा हुन्छ, हामी तयार छौँ काम गर्नुको लागि।
जस्तो अब तपाईँले सुमना श्रेष्ठ, सन्तोष परियारको कुरा उठाइहाल्नुभयो, रवि लामिछानेले नै सुमना श्रेष्ठलाई पार्टीमा ठाउँ दिनुभयो, मन्त्री बनाइदिनु भयो, यो ठाउँमा पुर्याइदिनु भयो। त्यस्ता व्यक्तिहरूले त पार्टी छोडेर जाँदा रहेछन् भने भोलिको दिनमा अन्य पात्रहरू जसलाई तपाईँहरूले, तपाईँहरूको पार्टीले, सङ्गठनले जुन तरिकाले पूर्ण रूपमा विश्वास गरेको छ, अब तपाईँले भन्नुभयो नि छोडेर जाने जाँदा हुन्छ भन्दै गर्दा सबै एकपछि अर्को गर्दै गयो भने के हुन्छ? पार्टीमा विग्रह पैदा हुँदैन?
निश्चय पनि विग्रह पैदा हुनसक्छ होला, तर विग्रह पैदा हुन्छ भनेर एक खालको ब्ल्याकमेलिङ जुन साथीहरूले गरिरहनु भएको छ, यसको चाहिँ हामी कडा रूपमा चाहिँ प्रतिरोध अथवा हामी बात गर्छौँ। त्यसको लागि चाहिँ हामी एकदमै तयार छौँ। किनभने तपाईँको पार्टीमा प्रवेश गर्दै गर्दा पनि एउटा तामझामसहित अबिर माला खादा लगाएर चाहिँ मेरो पछाडि चाहिँ सयौँ होइन हजारौँको सङ्ख्यामा म लिएर आएको छु, म एउटा चाहिँ असल नेतृत्व अथवा म नेता भएर आएको छु भन्ने जुन एउटा चाहिँ भान चाहिँ केही साथीहरूले गर्न खोजेको छ। मैले अघि नै भनेको जुन कुरालाई फेरि पनि म जोड्न चाहन्छु, एक दुईजना नेता जाँदैमा, नेताले पार्टी छोड्दैमा रासोपालाई चाहिँ केही पनि फरक पर्नेवाला छैन। तर फरक त्यतिखेर पर्छ जुन जनतासँगको एउटा सम्बन्ध छ, जनताले एउटा रासोपालाई विश्वास गरेको छ। हामी एउटा उदाउँदो पार्टी, अब वेटिङ गभर्मेन्टको कुरा हामीले लिएका छौँ, दुई तिहाईदेखि लिएर चाहिँ बहुमत ल्याउने हामीले चाहिँ जुन कामहरू अगाडि बढाइरहेका छौँ।
ए भनेको अब तपाईँहरूको बहुमत आउँछ सर?
निश्चय पनि यो तपाईँ र मैले भन्दा पनि जनताले त्यो हेरिराखेको छन्। म त अझ यति पनि भन्न रुचाउँछु, पूर्वमा जसरी चाहिँ हर्क साम्पाङ उदाए, पश्चिममा चाहिँ धनगढीमा चाहिँ गोपी हमालहरू अनि रवि र बालेनहरू। आज पूर्वमा हेर्दाखेरि हर्क मात्रै देख्नुहुन्छ भने उदयपुरको हकमा पनि तपाईँको हामी हर्क, बालेन, गोपी हमाल र रविहरू चाहिँ जन्मिसकेका छन्।
आहा।
हेर्नु, यसरी मात्रै हर्क मात्रै जन्माइरहेको छैनन्। हामीले हर्कले जस्तै गरी श्रमदान अभियानहरू निकै पहिला हामीले त्यो अभियानहरू चलाइसकेका हौँ। हामीसँग जोडिएको साथीहरू सँगै बालेनसँगै पढेको क्लासमेटहरू त्यहाँको सभापतिहरू छन्, नगरको सभा।
तर जनताले खोजिरहेका छन्, जनताले चाहिरहेका छन्, विशेष गरी वैकल्पिक राजनीतिको पहिलो ठुलो दल राजसभा बन्दै गर्दाखेरि चाहिँ अब तपाईँले नाम लिएका पात्र हर्क सम्पाङ, गोपी हमाल, बालेन्द्र शाह, कुलमान घिसिङ लगायतका सबै पात्रहरू रवि लामिछानेको नेतृत्वमा आउन्, सबैजना एक ठाउँमा बसुन् र पुराना दलका नेताहरू जो भ्रष्टाचारमा कलिएका छन्, जो अपराधमा कलिएका छन्, जो तस्करहरूलाई बचाउने कुरामा कलिएका छन्, उनीहरूलाई पत्ता साफ पार्नको लागि सबै वैकल्पिक व्यक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने जनमानसको, ग्रासरुटको, जनताहरूको चाहना छ। यसलाई चाहिँ रासोपाले सबैलाई एकीकृत गरेर अगाडि लान चाहिँ अहिलेसम्म किन सकिरहेको छैन?
आज पनि राष्ट्रिय सभागृहमा चाहिँ हजुरले सुन्नु नै भएको होला, आम सञ्चार माध्यमले जानकारी गराएकै छ, विवेकशील साझा पार्टीसँग आज चाहिँ एक ठाउँमा चाहिँ हामी उभिँदैछौँ। यो पनि एउटा चाहिँ कोसे ढुङ्गा जस्तो साबित रहेको छ। उज्यालो पार्टी जुन चाहिँ हामीले चाहिँ कुलमान घिसिङज्यूले चाहिँ निर्माण गरेको जुन पार्टी, अनि त्यसै गरी चाहिँ पूर्वमा हर्क साम्पाङ संस्कृति पार्टी, उहाँहरूसँग चाहिँ निरन्तर हामीले संवाद गरिरहेका छौँ र संवाद अनुरूपै उहाँहरू कुनै न कुनै दिन अथवा चाँडै नै हामी एक ठाउँमा उभिने पनि छौँ।
अब तपाईँले भन्दै गर्दा सर के छ, चुनाव अगाडि नै रवि लामिछाने बाहिर निस्किने कुरा जुन चर्चा चलिरहेछ बाहिर, उहाँले न्याय पाउने कुराहरू चलिरहेछ, यो सरकारले न्याय दिनुपर्छ भन्ने कुराहरू चलिरहेछ र जेलभित्रबाटै अपिल आयो, यो सरकारले अघिल्लो सरकारहरूले जस्तो प्रतिशोधको राजनीति नगरोस् भन्ने पनि रवि लामिछानेको अपिल आयो भनेर विभिन्न समाचारहरू आइरहेछन्। के अब चुनाव अगाडि नै रवि लामिछाने छुट्ने या रवि लामिछानेले न्याय पाउने देख्नुहुन्छ तपाईँ?
हामीले आशा गरेका छौँ रवि दाई चाँडै नै चुनाव अघि नै यो खुला आकाशमुनि हामी उहाँलाई भेट्छौँ, स्वागत गर्छौँ र त्यही हिसाबले चाहिँ हामीले बुझेका छौँ।
यो तपाईँहरूको आशा भयो, तर अर्को पाटोबाट केही विश्लेषकहरूले, केही बुद्धिजीवीहरूले के भनिरहेछन् भने रवि भनेको एउटा खराब फलाम हो, उसलाई भित्र राख्दा नै ऊ सुरक्षित छ या रासोपा सुरक्षित छ। अहिलेको अवस्थामा रवि लामिछाने बाहिर आउने अवस्था बन्यो भने हिजो बालेनमाथि जसरी ब्याकबाइटिङ भयो, जसरी प्रहार भयो, हर्कमाथि जसरी भयो, त्यो प्रहार फेरि रवि लामिछानेमाथि पनि हुन थाल्छ। जुन आज एउटा खोरभित्र या एउटा कैदभित्र, एउटा जेलभित्र रहेको असली फलामको टुक्रालाई अब भित्रै राखौँ, बाहिर निकाल्यो भने कसैले शीत वर्षाउँछन्, कसैले हावा वर्षाउँछन्, खिया लाग्न सक्छ। अहिलेको समयमा चाहिँ रासोपा सभापति रवि लामिछाने भित्र नै बसेर नेतृत्व गर्ने हो भने यो देशको मुहार परिवर्तन गर्नको लागि रवि लामिछानेले सक्छन् भन्ने ग्रासरुटमादेखि लिएर बुद्धिजीवी विश्लेषकहरूले भनिरहेका छन्। चुनाव अगाडि रवि लामिछाने निस्किने अवस्था बन्यो भने वैकल्पिक राजनीतिका पात्रहरू एक ठाउँमा नआउन सक्ने माहौल, विग्रह पैदा हुन सक्ने अवस्था पनि हुन्छ। अब यो यसलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ तपाईँको पार्टीबाट, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हामीले सुरुदेखि नै जुन दिन चाहिँ रवि दाई पक्राउ पर्नुभयो त्यही दिन नै हामीले भनेका छौँ यो देशमा चाहिँ न्याय मर्यो भनेर हामीले भनेका छौँ। त्यही कुरालाई चाहिँ अगाडि बढ्दै जाँदाखेरि, त्यही कुरा लिएर जाँदाखेरि 40 लाखभन्दा बढीले प्रतिशोध भयो, रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर सङ्कलन पनि हामीले गऱ्यौँ। त्यो 40 लाखभन्दा बढीले हस्ताक्षर सङ्कलन गरे।
40 लाख हस्ताक्षर भयो।
पक्कै पनि ती मानिसहरू, ती व्यक्तिहरू चाहिँ बौला कुकुरले टोकेर हस्ताक्षर गरेका थिएन।
आहा, अह,
पूर्व प्रधानमन्त्रीदेखि लिएर चाहिँ देशले मानेको गनेको उहाँहरूले हस्ताक्षर गर्नुभएको छ।
हो नि, हो नि,
अर्थात् चाहिँ जनताले रवि लामिछाने चाहिँ ठग होइन कि, तर अहिलेको सरकार अथवा त्यो बेलाको सरकार चाहिँ ठग हो, भ्रष्टाचारी हो, लुटेरा हो, पापीहरूको चाहिँ सरकार हो भनेर चाहिँ जनताले त्यो जनाइसकेको छ, त्यो भनिसकेको छ। त्यो हुँदाखेरि रवि दाई बाहिर आउने अथवा चाहिँ भित्र रवि दाईलाई राख्ने कुरा चाहिँ जनताले भनिसकेको छ, रवि अब बाहिर आउनुपर्छ।
बस। अह। अब तपाईँले यो भन्दै गर्दा अब अर्को पाटोबाट हेर्ने हो भने रवि लामिछाने बाहिर आउनु, भित्र रहनु यो कुनै पनि किसिमको कुरा रहिरहेन। अब तपाईँले छर्लङ्ग पारिहाल्नुभयो। अबको निर्वाचनमा चाहिँ जस्तो कङ्ग्रेस, एमाले, माओवादीहरू फेरि पनि धुलो टकटकाउँदै आउँछौँ, हामी फेरि पनि शिर उठाएर आउँछौँ, को हो वैकल्पिक, को हो नयाँ, हामी नै हो विकल्प भनिरहेका छन्, जुर्मुराइरहेका छन्। हिजो लखेटिएकाहरू पनि फेरि घर बनाएर बस्न थालिसकेका छन्, हिजो घर जलेकाहरू पनि पुनर्निर्माणमा लागिसकेका छन्, घर फर्क अभियान चलाइसकेका छन्। उनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
हामीले निकै नजिकबाट हेरिरहेका छौँ। आज हामी पनि यो देशको सचेत नागरिक मात्रै नभएर उदयपुरको जिल्लालाई हामी विगत 3 वर्षदेखि हाँकिरहेका छौँ। जिल्ला सचिवको रूपमा चाहिँ त्यो भूमिका निभाइरहँदाखेरि गुन्डुबाट चाहिँ एक दुईजना गुन्डाहरूले हामीलाई थर्काउँदैमा, धम्काउँदैमा डर लाग्दैन।
डर लाग्दैन सर?
अझ डरको विषयमा त दुईवटा कुरा, मेरो आदर्श श्रद्धेय नेता रवि दाईको दुईवटा कुरालाई मैले सिकेको छु।
भन्नुहोस्।
एउटा कुरा, राजनीति गर्ने मान्छे डराउनु हुँदैन, त्यो कारण म डरपोक होइन।
आहा।
अर्को कुरो, राजनीति गर्ने मान्छेले लोभ गर्नु हुँदैन। यो डर र लोभ दुइटै मैले त्यागेको छु। जसमा अर्को कुरा म के पनि भन्न चाहन्छु भन्दा साथीहरूलाई, निर्वाचनमा हामी होमिँदै गर्दाखेरि हुनसक्छ कुनै पनि ठाउँमा चाहिँ भौतिक आक्रमण पनि गर्न सक्ला। अगाडिबाट आएर चाहिँ हान्न सक्ने अवस्था त छैन, पछाडिबाट लुकेर मार्न सक्ला। मारिहाल्यो भने पनि मैले त आफ्नो सदस्य साथीहरूलाई, घन्टी मित्रलाई यही नै भनेको छु, जहाँ मारेको छ त्यहीँ गाडिदिँदा हुन्छ, खनेर अलि राम्रोसँग पुरिदिँदा हुन्छ, स्यालले तान्ने गरी चाहिँ तछाड मछाड गरेर सिनो चाहिँ कुहिने हुँदैन, तर यही नेपाली माटोमा गाडिदिँदा हुन्छ, केही पनि फरक पर्दैन। यत्रो मान्छे मरे, भदौ 23 र 24 को आन्दोलनमा पनि 76 जनाभन्दा बढी भाइ बहिनीले ज्यान गुमाए, भनेपछि एकजना मर्दा के फरक पर्छ, तर यो देश बन्नुपर्छ भन्ने कुरा हो।
अब तपाईँ 23 र 24को कुरा उठाउनुभयो, अब यसमा थोरै स्पष्टीकरण दिनुहोस्। रासोपामाथि या रासोपाका कार्यकर्तामाथि, रासोपाका युवा साथीहरूमाथि के आरोप लगाइरहेछ भने रवि लामिछानेको प्रमाण जलाउनको लागि सर्वोच्च अदालत जलाइयो, रवि लामिछानेलाई जोगाउनको लागि सर्वोच्च अदालत जलाइयो, यो कुरा तपाईँले पनि सुन्नुभयो होला। ती साथीहरूलाई के भन्न चाहनुहुन्छ जसले यो प्रचार गरिरहेका छन्?
यो एकदमै भ्रमित कुराहरू हो। एक त रवि लामिछानेको जुन फाइल जलाइयो भनेको छ, त्यो 2-3 पछि थाहा भयो कि त्यो फाइलहरू सुरक्षित छ, अहिले पनि सुरक्षित छ, हामी त्यो देखाउन सक्छौँ होइन। तर त्यो राजसभाको कुनै पनि नेताले न त घर जलाउन भने, न सिंहदरबार जलाउन भने, न कसैलाई चाहिँ भौतिक आक्रमण गर्छ भने। हामीले त बरु के भन्यौँ भन्दाखेरि हामी सुरुको दिनदेखि नै निलो क्रान्तिमा होमिएका हौँ। रातो क्रान्ति हामीले देख्यौँ नि, 17,000 भन्दा बढीको ज्यान गए, तर पनि त परिवर्तन भएन नि त। त्यो कारण त्यो कुरा चाहिँ हाम्रो मनसायमै छैन, त्यो हाम्रो नियत होइन, हामीले विचारै गरेका छैनौँ। भन्नको लागि जसले जे पनि भन्दा पनि भयो, तर त्यो कुराहरू चाहिँ असत्य कुराहरू हुन्।
अब निर्वाचन हुन्छ जस्तो लाग्छ लाग्दैन फागुनमा?
निश्चय हुन्छ, हुन्छ एकदम।
हुन्छ? कसरी हुन्छ, आधार के?
आधार यो सरकारको एउटा चाहिँ अन्तरिम सरकारको राजनीतिक पुँजी भनेकै निर्वाचन गराउनु हो।
तर युवाहरूले भनिरहेका छन् अब आन्दोलनको बदला आन्दोलन, फेरि पनि आन्दोलन गर्छौँ, किनभने जो 23 र 24 गतेको नरसंहारमा संलग्न भए प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री, तत्कालीन आइजिपी, तत्कालीन सिडिओ, यिनीहरूलाई अहिलेसम्म कानुनी दायरामा किन नल्याएको, उनीहरूलाई कारवाही किन नगरेको, भ्रष्टाचारीहरूलाई पक्राउ किन नगरेको, हाम्रो माग अहिलेसम्म सम्बोधन भएको छैन, प्रत्यक्ष कार्यकारीको मुद्दा कहाँ गयो, हात्ती आयो हात्ती आयो फुस्स भयो भनेर अब फेरि आन्दोलन गर्छौँ, यो सरकारले पनि काम गर्न सकेन, यो सरकारले चुनाव गराउनै सक्दैन भनेर युवाहरू फेरि सडकमा निस्किएको अवस्था छ। अब यसलाई रोक्ने कसरी?
अब यसको रोक्ने उपाय एउटै मात्रै छ। त्यो उपाय भनेको जुन जेनजी आन्दोलनले उठाएको मागहरू सरकारले निशर्त पुरा गर्नुपर्छ। अहिले पनि समय छ। खालि 84मा हुन गएको चुनाव 82मा सारेको होइन, 76 जना चाहिँ अनि अवस्था एकदमै त्यस्तो देखिन्छ।
तर अवस्था त त्यस्तै देखियो नि सर, होइन देशमा?
तर देखिए तापनि जुन हिसाबले चाहिँ हाम्रो जेनजी भाइ बहिनीहरू लागेका छन् त्यो त पुरा गर्नुपर्छ। त्यो पुरा भइसकेपछि नै, त्यो पुरा भएर नै चुनाव हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ उदयपुरवासीलाई एकमुष्टमा चाहिँ हामी सम्झिन चाहन्छौँ। तपाईँहरूको यो मिडियाबाट धन्यवाद पनि दिन चाहन्छौँ। विगत 3 वर्षदेखि तपाईँहरूको एकदमै नजिक रहेर, काखैमा रहेर, एउटा भाइ दाई आफन्त रहेर हामी काम गरिरहेका छौँ। हामीले कति तपाईँहरूको मनमनमा बस्न सक्यौँ सकेनौँ त्यो तपाईँहरूलाई हामीले जिम्मा लगाएका छौँ। निर्वाचनको मिति घोषणा भइसकेको छ। आज पनि एकदमै उदयपुरको फुस्रो सडकहरूमा, खस्रो सडकहरूमा चाहिँ चिल्लो गाडीमा ब्रिफ केसमा पैसा लिएर पुरानो दलको साथीहरू घुमिरहेका छन्। ती साथीहरूको लहै लहैमा, चिउरा मासुमा अथवा भोज भतेरमा केही लिटर पेट्रोलमा चाहिँ नभुलिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दै।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ रासोपाका नेता सूर्य राई सर। स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ सर।
के छ रासोपाको हालखबर?
राजसभाको त हेरिराख्नु भएको छ त तपाईँहरू सबैले, राम्रो छ एकदमै चाहिँ साथीहरू जोडिने क्रममा हुनुहुन्छ।
राम्रो छ। सङ्गठन विस्तार, सङ्गठन निर्माण, सङ्गठन पुनर्जागरण, जनताहरूमा चेतना कसरी सर्दै हुनुहुन्छ?
छर्दैछौँ हामी, जनताको घर घर गएका छौँ, भेटघाट गरेका छौँ, संवाद गरेका छौँ, उहाँहरूको मनोभावनालाई बुझ्ने कोसिस गरेका छौँ, उहाँहरूको साथ छ हामीलाई।
अब थोरै फर्क्यौँ देशको राष्ट्रिय राजनीतिमा पनि। भदौ 23 र 24 गते युवाहरू सडकमा निस्किए, जेनजीहरूले आन्दोलन गरे। 23 गते 24 गते सम्पूर्ण नेपाली नागरिकहरू जो राष्ट्रप्रेमी थिए उनीहरू सबै सडकमा आए र एउटा परिवर्तनको आशा गरियो र परिवर्तनको आशा अनुरूप जुन परिवर्तन हुनुपर्ने थियो त्यो परिवर्तन अहिले यो सरकारले दिन सकेन। भ्रष्टाचारीहरूलाई समात्न सकेन, नरसंहारकारीहरूलाई समात्न सकेन र एन्टी करप्सनको मुद्दालाई अगाडि बढाउन सकेन। यो सरकारलाई कसरी हेर्नु भएको छ? तपाईँ एउटा नेपाली नागरिकको हिसाबले, रासोपाको नेताको हिसाबले भन्दा पनि नेपाली नागरिकको हिसाबले भनिदिनुहोस्, यो सरकारलाई कसरी हेर्नु भएको छ?
अब सर्वप्रथम चाहिँ यो हाम्रो जुन अन्तरिम सरकार छ उसलाई सबैभन्दा ठुलो जिम्मेवारी चाहिँ निर्वाचन गराउनु नै हो। त्यसो भएको हुनाले गर्दाखेरि अब पुरानो दलका जति पनि साथीहरू हुनुहुन्छ अथवा चाहिँ तत्कालीन सरकारको कुकर्मको परिणाम त हो नै, हुँदाहुँदै पनि हामीले यो संविधानलाई मानेरै जाने भनिसकेपछि हामीले यो सरकारलाई अब त्यसरी पनि नहेरौँ, उहाँहरूको आफ्नो बाध्यताहरू पनि छ। यो जुन अन्तरिम सरकार छ उहाँहरूको सङ्गठन छैन,
बाध्यता कि परिबन्ध?
बाध्यता नै भन्नु पर्ला, बाध्यता नै हो।
तर यो सरकार त कङ्ग्रेस र एमालेको परिबन्धमा पर्यो, अघिल्लै सरकारको रवैयामा हिँड्यो। जस्तो अहिलेका प्रधानमन्त्री सुशीला कार्की पूर्व प्रधान न्यायाधीशज्यूले भन्नुभएको थियो कि प्रधानमन्त्री हुनुभन्दा अगाडि रवि लामिछाने त्यो एउटा केटोलाई कहिले कता डुलाएको छ, कहिले कता डुलाएको छ, न्याय पाएन, अन्याय भयो भन्नुभएको थियो। आज सरकारमा गएर प्रधानमन्त्री भइसके पछाडि उहाँको बोली ठ्याक्कै उल्टो भएको छ, फेरिएको छ। बोली फेर्नेहरू प्रधानमन्त्री भइसके पछाडि भोलि देशको मुहार फेर्लान् भन्ने आशा लाग्छ तपाईँलाई?
यस्तो हो, अब तपाईँको बोल्दाखेरि चाहिँ सहज हुन्छ हैन। जस्तै तपाईँको चन्द्रमामा जाने, मङ्गल ग्रहमा जाने भन्न चाहिँ सजिलो हुन्छ, तर पुग्न चाहिँ कठिन हुन्छ क्या सर।
धेरै कठिन हुन्छ।
त्यसो भएको हुनाले हामीसँग पुराना दलका पनि त शक्ति त हो नि। हामीले पुराना दलहरूलाई शङ्कास्पद शक्ति भन्छौँ क्या, विशेष गरेर मैले चाहिँ
शङ्कास्पद कस्तो राम्रो।
शङ्कास्पद शक्ति भन्छौँ क्या। र अहिले उदय रहेको जुन हर्क साम्पाङको टिम, हाम्रो कुलमान घिसिङ सरको टिमलाई चाहिँ मित्र शक्ति भन्छौँ हामी।
आहा।
उहाँहरू हाम्रो मित्र शक्ति हुन् भने पुराना दलहरू भनेको चाहिँ शङ्कास्पद शक्ति। किनभने 35 वर्षदेखि उहाँहरूले नि शङ्कास्पद काम मात्रै गर्नुभयो, जनताको मन छुन सक्नु भएन। त्यसो भएको हुनाले गर्दा के हुन्छ भन्दाखेरि उहाँहरू पनि शक्तिमा त हुनुहुन्छ नि, उहाँहरूको सङ्गठन छ, उहाँहरूको नेता कार्यकर्ता छ हैन, उहाँहरूको पृष्ठभूमि हामीलाई थाहा छ। रासापाले नै भन्यो कि हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। सम्पूर्ण नेपाली जनतालाई थाहा छ कि हाम्रो पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध लिँदै गर्दा पोखरामा, चितवनमा, काठमाडौँमा हामीले आन्दोलन नगरे हो र? गरे हो नि। राज्य पक्षको कसैको एक थोपा रगत चुयो? चुएन नि त। कसैले हामीलाई कसैलाई पनि हामीले हानि पुर्यायौँ हो। त्यसैले यो लोकतन्त्रको सुन्दर पक्ष भनेको र लोकतन्त्रमा चाहिँ लोकतान्त्रिक शक्ति भनेको चाहिँ रासपा नै हो कि। त्यसो भएको हुनाले गर्दा उहाँहरूको पृष्ठभूमि अलिकति त्यस्तै रापतापबाट आएको, हत्या हिंसाबाट नै आएको हुनाले गर्दाखेरि चाहे तपाईँ कङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे एमालेको कुरा गर्नुहोस्, माओवादी त हजुरलाई भन्नु पर्दैन नि होइन। उहाँहरूको चाहिँ पृष्ठभूमि हत्या हिंसाबाटै आएको हो।
तपाईँहरू शान्तिप्रेमी हो, शान्तिमा अगाडि बढ्ने।
हामी शान्तिप्रेमी हो वास्तवमा।
जस्तो यो भन्दै गर्दा आज पार्टीको सभापति नक्कु कारागारमा हुनुहुन्छ, तपाईँहरू बाहिर बसेर पार्टी निर्माण, पार्टी विस्तारमा लागिरहनु भएको छ। निर्देशन कस्तो पाउनु भएको छ, नेतृत्व कस्तो पाउनु भएको छ जेलबाट?
अब उहाँको नेतृत्वको विषयमा त मैले भन्नै पर्दैन। हाम्रो सद्य पार्टी सभापति रवि लामिछानेले 2079 असार 7 गते तपाईँको एउटा चाहिँ पार्टी चाहिँ लाई चाहिँ भनौँ न यो देशलाई चाहिँ आमूल परिवर्तन गर्छु भनेर पार्टी स्थापना गर्दै गर्दा घोषणा सभामा तपाईँको म चाहिँ उदयपुरमा थिएँ कि, र कतिखेर सुरु हुन्छ भनेर चाहिँ म लाइभमा थिएँ।
आहा, त्यति बेलादेखि?
म लाइभमा थिएँ कि, मोबाइलमा थिएँ म। अनि त्यो उदयपुरको एउटा पिजी चोक भन्ने ठाउँ छ, त्यहाँ म सानो व्यवसाय पनि गरेर बस्छु। त्यहाँनिर चाहिँ त्यो लाइभ हेरिरहेको थिएँ कि बसेर, तर एक घन्टादेखि यो मान्छे घोरिरहेको छ भनेर चाहिँ साथीभाइ आउनुभएको छ, यो के भएछ भनेर। अनि किन घोरेर बसिराख्नु भएको छ भन्दै आउनु, आज चाहिँ हाम्रो रवि लामिछाने चाहिँ पार्टी घोषणा गर्दै हुनुहुन्छ, त्यसैले म लाइभ हेर्दैछु भनेपछि मेरो पछाडि चाहिँ तपाईँको त्यो लगभग घोषणा चाहिँ सकिँदाखेरि चाहिँ 15 जना मान्छे क्या पछाडि हेरिरहेको क्या मेरो मोबाइल।
आहा,
त्यो काठमाडौँमा मात्रै होइन क्या, त्यतिखेर घोषणा उदयपुरबाट पनि हुँदै थियो, विभिन्न चाहिँ मुलुकको चाहिँ विभिन्न चोक चोकमा चाहिँ घोषणा हुँदै थियो कि। त्यसो भएको हुनाले गर्दाखेरि हामी चाहिँ रवि सर भनौँ न, उहाँ चाहिँ अब भित्र रहेर पनि होइन केही समस्या छैन क्या हामीलाई। हामीले भनिसक्यौँ प्रतिशोध हो।
तपाईँहरूको सभापति जेलभित्र भए पनि रवि लामिछाने हो, रवि लामिछानेको विकल्पमा अर्को मान्छे हुनै सक्दैन। 1 2 3
अहिले तत्कालको लागि हुन सक्दैन, सक्दैन।
अहिलेको लागि यो अवस्थामा रवि बाहेक अरूले पार्टी सम्हाल्न सक्ने अवस्था छैन, देश सम्हाल्न सक्ने अवस्था छैन।
नो नो नो, म यो कुरो चाहिँ मान्दिनँ। फेरि सम्हाल्न सक्ने धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ हाम्रो नेताहरू, तर हामीले दुई कार्यकाल चाहिँ रविभन्दा अर्को विकल्प चाहँदैनौँ। कुरो यो हो स्पष्ट। हामीसँग देश सम्हाल्न सक्ने, पार्टी सम्हाल्न सक्ने नेताहरू प्रशस्त हुनुहुन्छ त।
तर सर, सुरेश सर, यहाँ चर्चा के हुन्छ भने आजको दिनसम्म पनि रासोपा त्यति धेरै म्याच्योर भइसकेका छैन, यो त मान्नुपर्छ। रासोपा अझै पनि कलिलो अवस्थामा छ, रासोपा अझै पनि तृष्ट बुद्धिमै छ। तर तपाईँहरूले यो चर्चा गर्दै गर्दा रासोपा भनेकै आजको दिनसम्म है, फेरि भोलि भन्न खोजे होइन, आजको दिनसम्म रासोपा भनेकै रवि हो, रवि भनेकै रासोपा हो र रासोपाका हरेक कार्यकर्ताहरू, रासोपालाई समर्थन गर्ने जनताहरू ती सबै रवि हुन् भन्ने जुन चर्चा छ, जुन भाष्य छ, यसमा तपाईँको भनाइ के छ?
यो त हो, सत्य हो।
सत्य हो? कसरी हो?
रवि सरले परिकल्पना गर्नुभएको जुन यो मुलुक परिवर्तन गर्ने होटुटी छ नि, हरेक नेपाली जनतामा छ के।
छ।
मात्रै फरक यति हो, रवि सरले जस्तो भाषण दिन सक्नेमा सक्नुहुन्न होला के, काम गर्न सक्ने धेरैजना हुनुहुन्छ नि त।
सत्य हो।
त्यसो भएको हुनाले गर्दाखेरि यहाँ त कोही चाहिँ भाषण मात्रै गर्न जान्ने छन् होइन, भाषण मात्रै गर्न जान्ने छन् नि, काम गर्न जान्ने छैनन्। तर राष्ट्रमा दुइटै छ के, काम गर्न जान्ने शक्ति पनि छन् भने भाषण गर्न जान्ने पनि छन् के। त्यसैले पुरानो दलहरूबाट चाहिँ हामीले के पायौँ भनेदेखि भाषण मात्रै गर्न जान्ने क्या, काम भनेको सिङ्गो माझ्नु होइन के। कतै काम गरेको देख्यो भने कमिसन देख्यो भने कमिसन। तपाईँ सडक हेर्नुहोस्, तपाईँको पुलहरू हेर्नुहोस्, त्यहाँ हालेको मेटेरियलहरू हेर्नुहोस्, कमसेकम सिमेन्ट प्रयोग गरेर बनाएको कुरा, सिमेन्ट रडहरू चाहिँ बनाएको जुन संरचना हुन्छ एक वर्षमै भत्किने। त्यसो भए उसको घर पनि त एक वर्षमै भत्किनु पऱ्यो नि त, उक्किनु पऱ्यो नि त। नेता घर चाहिँ पचासौँ वर्ष जाने हुने, अनि नेपाली जनताले प्रयोग गर्ने सार्वजनिक कुराहरू चाहिँ एक साल पनि नबितिकन चाहिँ बिग्रिनु पर्ने, यो के हो त? त्यसो भएर काम गर्न जान्ने मान्छे पनि चाहियो कि यो देशमा चाहियो
भनेको अब पुरानाहरूबाट परिवर्तन, पुराना दलहरूबाट परिवर्तन सम्भव छैन।
छैन।
पुराना दलहरूभित्र पनि त नयाँ साथीहरू, नयाँ युवा जोस जागर बोकेको साथीहरू हुनुहुन्छ नि त्यहाँभित्र पनि।
फेरि एउटा कुरा हो, यो कुरामा चाहिँ म पनि आउँछु। हाम्रो नेकपा एमालेका चाहिँ कैयौँ मित्रहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ होइन,
नेपाली काङ्ग्रेसका हुनुहुन्छ युवा साथीहरू, माओवादीमा हुनुहुन्छ,
काङ्ग्रेसमा हुनुहुन्छ, माओवादी त अब खोइ
Nepali communist party
Nepali communist party है हो।
माओ त बिर्सिसक्नु उहाँहरूले, नेपाली कम्युनिस्ट पार्टी।
अब त्यो चाहिँ अलिकति खै के भन्ने होइन, अब जे होस् नेपाली नागरिक हुन् नि त, त्यो भित्रमा राम्रा राम्रा साथीहरू हुनुहुन्छ कि।
अब विकल्प भनेको सर तपाईँले भने जस्तो अब तेरो र मेरोको लडाइँ होइन, पार्टीभन्दा माथि देश सोच्ने बेला आएको छ। सम्पूर्ण पार्टी एक ठाउँमा आउने अवस्था आएको छ, आउनुपर्ने अवस्था आएको छ, नेपाली नागरिकहरू एक हुनुपर्ने अवस्था आएको छ।
हो हो हो
किनभने विदेशी शक्तिहरू खेलिरहेको अवस्था व्यापक देखिएको छ।
हो,
देशलाई गृहयुद्धमा लाने कि देशलाई शान्तिपूर्ण अवतरण गर्ने भने नेपाली जनताकै हातमा छ। अब सबै नेपाली मिल्नुपर्छ लाग्दैन?
मिल्नु त पर्छ नि। उहाँहरू शङ्कास्पद शक्ति भए पनि देशको लागि त सोच्नु पर्यो नि, परेन? पार्टी ठुलो होइन नि त, देश हो नि त मुख्य त।
तर आज परेको ठाउँमा ल हेर्नुहोस्, प्रचण्ड, माधव कुमार नेपाल, भीम रावल, झलनाथ खनाल लगायतका पात्रहरू मिलेर एउटा पार्टी निर्माण गरेर एक ठाउँमा उभिन सक्ने, त्यता चारजना, यता रवि लामिछाने, बालेन्द्र शाह, हर्क सम्पाङ, कुलमान घिसिङहरू किन मिल्न नसक्ने?
यस्तो हो, मिल्न नसक्ने भन्ने कुरा चाहिँ हुँदैन।
नेतृत्व स्वीकार गर्न किन नसक्ने एकले अर्कालाई?
सम्भावना स्वीकार गरिराख्नु भएको छ त, राष्ट्रिय स्वतन्त्र पार्टीले खुल्ला आह्वान गर्नुभएको छ त होइन, क्षमता अनुसार चाहिँ हामी विभिन्न पोर्टफोलियोहरूमा राख्छौँ भनिराख्नु भएको छ त। उहाँहरू आउनु पर्यो नि। उहाँहरू आएपछि झन् हामी चाहिँ शक्तिशाली हुन्छौँ क्या। देश निर्माणको अभियानमा त हामी जोडिसकेपछि त केही न केही परिवर्तन त हुन्छ नि। त तपाईँ आज 14 गते होइन, आज 14 गते हाम्रो यो राष्ट्रिय सभागृहमा त आज विवेकशील साझा पार्टीसँग एकीकरण नै छ त, हामी एक ठाउँमा उभिँदैछौँ त आज, होइन? त्यसै गरी सबै शक्तिहरू, नयाँ शक्तिहरू, मित्र शक्तिहरू आउनु पर्यो के।
भनेको अब तपाईँले भन्दै गर्दाखेरि चाहिँ यहाँनिर पार्टी तपाईँहरू मिल्ने कुरा पनि थियो, कुलमान घिसिङसँग एकता गरेर अगाडि बढ्ने चर्चामा आयो, समाचार माध्यमहरूमा ठुला ठुला हेडलाइन आए, बालेन्द्र शाहले अब पछाडि बसेर सहयोग गर्ने, कुलमान पनि सहयोग गर्ने, राजसभामा कुलमान, बालेन्द्र त्यस पछाडि रवि सबै एक भएर अगाडि बढ्ने भन्ने, यो बाहिर एउटा कुरा देखिने, भित्री रूपमा चाहिँ अर्कै कुरा हुने, यो कहिलेसम्म चल्छ? वैकल्पिक र विकल्प भनेर आएकाहरू नै यो अवस्थाको जुन राजनीतिमा पनि एक किसिमको फोहोरी खेल खेल्ने अवस्था बन्यो भने विकल्प या वैकल्पिक शक्तिको सपना कसरी साकार हुन्छ? नेपाली जनताको परिवर्तनको अपेक्षा र आशा कसरी साकार हुन्छ?
अब यस्तो हो, अब मान्छेले व्यक्तिगत निर्णय गर्ने नैसर्गिक अधिकार आफ्नो ठाउँमा छँदैछ
तपाईँ जनताको नजरले भनिदिनुहोस् न, एउटा पार्टीको कार्यकर्ता, पार्टीको नेताको हिसाबमा छोडिदिनुहोस्, तपाईँ एउटा नेपाली जनताको हिसाबले आफ्नो हृदयमा हात राखेर भन्नुहोस् त, यो अवस्थामा मुलुक अगाडि बढ्यो भने विकराल अवस्था आउँदैन?
हो। जब जनताले अपेक्षा गरेको नेतृत्वहरू जब जनताको नजरमा चाहिँ यो चाहिँ सक्षम छ है भनेर चाहिँ जनताले चाहिँ हेरेको जुन पात्रहरू पछाडि बसेर पछाडिबाट सहयोग गर्छु भन्नु चाहिँ अहिले उपयुक्त नहोला, अगाडि आउनु पर्यो नि। तपाईँको यहाँनिर म फेरि हाम्रो श्रद्धेय सभापति रवि लामिछानेकै कुरा गर्छु। उहाँको चाहिँ के छ भनेदेखि नेता बन्ने मात्रै होइन, नेता उत्पादन पनि गर्नु पर्यो के। अनि रवि पछाडि चाहिँ, डिबी अर्याल पछाडि चाहिँ, स्वर्णिम अग्ले पछाडि चाहिँ
को त
चाहिए चाहिएन? चाहियो नि त।
भनेको आजको दिनमा राजसभामा थर्ड म्यानसम्म चाहिँ स्ट्रङ छन्, फोर्थ म्यान को, त्यस पछाडि लड्ने नेता को, कसलाई अगाडि बढाउने, कसलाई नेतृत्व त्यस पछाडि हस्तान्तरण गर्न सकिन्छ, त्यो जन्माउन जरुरी छ।
छ। अबको 50 वर्ष पछाडि अनि यो देशमा नेतृत्वविहीन हुन्छ त? हुँदैन नि। राजसभाको त्यो खासियत चाहिँ एकदमै महत्त्वपूर्ण छ कि। म एउटा स्वतन्त्र भएर बसेको मान्छे हो, आउनुपर्छ अगाडि। जब आह्वान भयो, हजुरले भने जस्तै नि म पनि पछाडिबाट सहयोग गर्छु भनेर साथीहरूको झन्डा ब्यानर बोकिदिने हो, होइन, झन्डा बोकेर हिँडिदिने त म पनि गर्थेँ नि
पछाडिबाट
पछाडिबाट। एक सालसम्म राजसभालाई सहयोग गरिरहेँ कि, सदस्य पनि सहयोग गरिरहे।
तपाईँले उल्फ पोलिटिक्स गर्नुभयो एक वर्षसम्म, अहिले लाइन पोलिटिक्समा आउनुभयो, अगाडि आउनुभयो, फ्रन्टमा आउनुभयो होइन त, आउनु पर्दो रहेछ, पछाडि बसेर हुँदो रहेछ।
आउनै पर्दो रहेछ नि,
परिवर्तनको लागि अगाडि नआएसम्म केही हुँदैन भन्ने थाहा पाउनुभयो।
हुँदैन हुँदैन, आउनुपर्छ। क्षमता हुने मान्छे आउनै पर्छ के। देश बनाउनु नि जोक होइन क्या सर, त्याग चाहिन्छ,
होइन नि, चाहिन्छ धैर्यता, चाहिन्छ
चाहिँदैन त?
आत्मसमर्पण, चाहिन्छ दृढ सङ्कल्प चाहिन्छ।
चाहिन्छ। स्वार्थ भन्ने कुरो नि जिरो हुनुपर्छ, जिरो। जब मान्छेसँग स्वार्थ हुन्छ नि त्यसले राजनीति नगर्नु, गर्दै नगर्नु।
जस्तो राजसभाभित्र केही स्वार्थी समूहले छोडेर गइसकेका छन्, केही अझै पनि त्यहाँभित्र बसेर सक्रियतापूर्वक विरोध गर्ने अवस्था देखिएको छ, अब फिल्टर गर्ने कि नगर्ने?
अब विचार आफ्नो हुन्छ। मैले छोडेर जानलाई स्वार्थी समूह भन्न सक्दिनँ। उहाँहरूको त्यो एउटा भनौँ न मान्छेको मान्छे
तर जता गुलियो उतै भुलियोवाला मान्छे पनि त देखियो नि त होइन?
होइन, त्यसरी म हेर्दिनँ। उहाँहरूको स्वतन्त्रता हो नि त। उहाँहरू जानुभयो नि होइन, झुन्ड लिएर जानु भएन क्या, एक्लै एक्लै जानुभयो।
हाँसी खुसी जान हुन्थ्यो नि त, दुत्कारेर जाने अवस्था पनि त बन्यो कोही पात्रहरूबाट,
मलाई चाहिँ लाग्दैन।
बनेन?
अब त्यस्तो चाहिँ एक दुईजना पात्रहरू जानुभयो जसलाई चाहिँ हामीले नेता मानिरहेका थियौँ, फेरि अहिले पनि हामी मान्छौँ क्या। जबसम्म उहाँहरू नैतिकवान रहनुहुन्छ नि, जुनसुकै दलमा गए पनि जुनसुकै ठाउँ गए पनि नेता नै हो के, हामी मान्छौँ नि। फेरि एमाले, कङ्ग्रेस, माओवादीका पूर्व माओवादी भनौँ न, अब माओवादी छैन।
भनेपछि फेरि स्वागत गर्न छोडेर गएका साथीहरूलाई यदि सचिएर, यदि अब रासोपासँगै अगाडि बढेर परिवर्तनको पक्षमा हामी फेरि लड्छौँ भनेर गएका साथीहरू पनि फर्केर आयो भने तपाईँहरू स्वागत गर्न फुलमाला र अबिर लिएर तयार हो।
स्वागत हामी भन्दैछौँ त, वैकल्पिक शक्तिहरूलाई त हामी फेरि चाहिँ अब मिलाएर लाने भने त उहाँहरू त हामीसँगै हुनुहुन्थ्यो नि, होइन र? फेरि आउनु भने हामी नेता मान्न तयार छौँ त, उहाँहरूको नेतृत्व हिँड्छौँ त। उहाँहरू जतिन्जेल रासोपामा रहेर काम गर्नुभयो नि, त्यतिन्जेल हामीले उहाँहरूको केही पनि पाएनौँ क्या। उहाँहरू एकदम स्वच्छ छविको हुनुहुन्छ, होइन? असन्तुष्टि भन्ने कुराहरू, मतभेद भन्ने कुराहरू, विचार नमिल्नु त अलग पाटो हो, होइन? मिलाएर चाहिँ जाने कोसिस गर्नुपर्छ। कमसेकम 16 टक्का नभए पनि 12.5 टक्का त मलाई हुनुपर्छ भनेर चाहिँ जान सकिन्छ क्या। 16 टक्का त पाइँदैन हजुर, आफूले भने जस्तो त हुँदैन। सङ्गठनमा रहेपछि कति कुराहरू छोड्नुपर्छ, कति कुराहरू लिएर जानुपर्छ कि। त्याग त हुनु पऱ्यो नि नेतामा, परेन?
नेताको अर्को नाम भनेको त्याग पनि हो।
त्याग होइन त, त्याग गर्नु पर्दैन।
पर्यायवाची शब्द त्याग हो।
आज म तपाईँसँग अन्तर्वार्ता दिइरहेको छु काठमाडौँमा, मेरो बिजनेस छैन, मेरो घर परिवार छैन, म काठमाडौँमा आएर तपाईँसँग चाहिँ संयोगवश अन्तर्वार्ता दिन पाएँ, तर म त नेपालीको जनताको लागि केही न केही गर्छु भनेर हिँडेको छु नि त, होइन?
छ नि, किन हुँदैन?
सहज बाटो छैन क्या सर। आफ्नो गोजीको खल्तीबाट
तर अब यसैमा जोडिहाले, राजनैतिक युद्धको मैदान कस्तो रहेछ सर? स्वतन्त्र बसेको मान्छे हो भन्नुभयो, आज राजनीतिमा होमिनु भएको छ।
मैदान चाहिँ तपाईँको कठिन छ, होइन? कठिन छ, तर असम्भव भन्ने हुँदैन भन्ने कुरा चाहिँ राम्रोसँग बुझेको छु। हामीले चाहेको, रासपाले चाहेको देशलाई परिवर्तन गरेरै छोड्ने हो भन्ने जुन एउटा सङ्कल्प छ, त्यो त पुरा हुन्छ।